नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कमला उप्रेती
र म भवानी अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आगामी नीति तथा कार्यक्रम जथाभावी बजेट छरेर सस्तो लोकप्रिय बन्ने गलत चिन्ताबाट मुक्त हुनैपर्ने, शिक्षा, स्वास्थ्य र रोजगार उन्मुख कृषि उद्यमशीलतामा केन्द्रित हुन आवश्यक।
युवा पुस्तामा आशा जगाउने नीति तथा कार्यक्रम ल्याउन सरकारलाई सत्तारूढ दलहरूको सुझाव। विगतका वर्षहरूभन्दा मेजर ब्रेक थ्रु हुनुपर्नेमा जोड।
अन्तर्राष्ट्रिय विमानस्थल बनेसँगै पोखरा र भैरहवाको रूपरङ्ग नै फेरिने सपना चकनाचुर। निर्माणमा अनियमितता भएको पाइएपछि दोषीलाई कारवाही हुनेमा समेत शंका।
चालु आर्थिक वर्ष 2081-82 मा नेपालको अर्थतन्त्रको आकार 61 खर्ब 7 अर्ब पुग्ने प्रारम्भिक अनुमान। आर्थिक वृद्धि 4.61% हुने प्रक्षेपण।
परिवारको परिभाषा भित्र श्रीमान श्रीमती र छोरा छोरीको बीचमा वृद्ध बाबु आमा अटाउनै कठिन। बुढेसकालमा परिवारबाट टाढा वृद्धाश्रमलाई आश्रयस्थल बनाउन ज्येष्ठ नागरिक बाध्य।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पूरा गरे दोस्रो कार्यकालको 100 दिन। उपलब्धिको बखान गर्दै चुनावी अभियानकै शैलीमा भाषण। अनुमोदन दर 44% झरेको सर्वेक्षण।
र राजनैतिक द्वन्द्व, देशको व्यवस्था परिवर्तनका साथै केहीको स्वार्थका कारण राष्ट्रिय खेलकुद प्रभावित हुँदै 21औं संस्करण पूरा हुनुपर्नेमा 10औं आयोजना समेत अन्यलमा।
अब समाचार विस्तारमा। सरकारले ल्याउने आगामी नीति तथा कार्यक्रमले शिक्षा, स्वास्थ्य र रोजगार उन्मुख कृषि उद्यमशीलतालाई प्राथमिकता दिनुपर्ने आम नागरिकको माग छ। परम्परावादी सोचबाट जथाभावी बजेट छरेर सस्तो लोकप्रिय बन्ने गलत चिन्तन नियन्त्रण हुनैपर्छ। एक रिपोर्ट।
सरकारले हरेक वर्ष ल्याउने आगामी नीति तथा कार्यक्रममा सबै क्षेत्र वर्गलाई समेटेको देखाउन शब्दजालका फुलबुट्टा भरेर राष्ट्रपतिले वाचन गर्दा आम नागरिकलाई साँच्चै देशमा केही होला कि भन्ने भ्रम पर्ने गर्दछ। तामझाम गरेर सरकारले ल्याएको नीति तथा कार्यक्रम कालान्तरमा हात्ती आयो हात्ती आयो फुस्स हुँदै आएको तितो यथार्थ सबैका सामु छ। हरेक वर्ष सरकारले ल्याउने नीति कार्यक्रममा नागरिक झुक्क्याउने चिप्ला शब्दको कुनै अर्थ रहन्न। नीति र कार्यक्रमको एउटा पुस्तिका बनाउनुको साटो बरु एक पेजको मात्र भए पुग्छ, तर त्यसमा देशको प्राथमिकता के हो भन्ने चाहिँ प्रष्ट उल्लेख हुनै पर्छ। संसदको राज्य निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिले महिला, दलित, भूमिहीन, विपन्न, पिछडिएकाको हक अधिकार प्रत्याभूति हुने गरी नीति तथा कार्यक्रम ल्याउन निर्देशन दिएको छ। सरकारले वैशाख 19 गते आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गर्ने तयारी गरिरहेका बेला समितिको मंगलबारको बैठकले यस्तो निर्देशन दिएको हो। समितिको निर्देशन शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रमै कार्यान्वयन गर्दा सबै क्षेत्र वर्गको हित हुन्छ। संविधान कार्यान्वयन गर्नका लागि पनि सरकारले शिक्षा र स्वास्थ्यमा बजेट बढाउनै पर्छ। शिक्षा र स्वास्थ्य नागरिकका मौलिक भित्र समेटिएको छ। हाम्रो संविधानको भाग 3 को धारा 31 ले माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुने र शिशु कक्षादेखि 8 कक्षासम्म आधारभूत तथा प्राथमिक शिक्षा सबै नागरिकका लागि अनिवार्य र निशुल्क हुने व्यवस्था छ। संविधान जारी भएको 10 वर्षसम्म पनि यो व्यवस्था कार्यान्वयन भएको छैन। यसैगरी संविधानको भाग 3 को धारा 35 मा आधारभूत स्वास्थ्य सेवा सबै नागरिकलाई निशुल्क उपलब्ध हुने व्यवस्था छ, जुन आजसम्म व्यवहारमा लागू भएको छैन। एक महिने शिक्षक आन्दोलनपछि आउने सरकारको नीति तथा कार्यक्रममा देशको सामुदायिक शिक्षालाई सबलीकरण गर्न शिशु कक्षादेखि 12 कक्षासम्मको विद्यालय शिक्षालाई विश्वसनीय र गुणस्तरीय बनाउन विषयगत शिक्षकको व्यवस्थापनका लागि दरबन्दी थप गर्नुपर्ने अहिले ठूलो चुनौती छ, जसको व्यवस्थापन विद्यालय शिक्षा सुधारको पहिलो आवश्यकता हो। स्वास्थ्य बीमा प्रभावकारी बनाई सबै नागरिकलाई आधारभूत स्वास्थ्य सेवा नदिई नहुने अर्को चुनौती छ। यसैगरी देशलाई परनिर्भर हटाएर आत्मनिर्भर बनाउन कृषि क्षेत्रलाई उद्योगमा रूपान्तरण गर्नै पर्छ। त्यसका लागि सरकारले आफ्नो नीति तथा कार्यक्रममा भूमि बैंक स्थापनालाई समेट्न आवश्यक छ। देशको सबै भागको जमिन भूमि बैंकमा राखेर सातै प्रदेशमा साना ठूला कृषि उद्योग स्थापना गरी विदेश पलायन हुने बेरोजगार जनशक्तिलाई देशभित्रै रोजगारी दिने व्यवस्था गर्नुपर्छ, जसले परनिर्भर घटेर हामी आत्मनिर्भर बन्ने बाटोमा अघि बढ्छौं। हाम्रो नीति तथा कार्यक्रमले राजनीतिलाई समाजसेवाको रूपमा परिभाषित गरी सबै तहका जनप्रतिनिधिले देशको ढुकुटीबाट कुनै आर्थिक सुविधा नलिने व्यवस्था अपनाउनुपर्छ। त्यसपछि मात्र राजनैतिक समाज सेवा हुन्छ र जागिर, व्यापार र उद्योगीबाट पर रहन्छ। तीन तहका जनप्रतिनिधिले लिँदै आएको आर्थिक सुविधा शिक्षा र स्वास्थ्यमा लगाउनुपर्छ, जसले शिक्षा र स्वास्थ्यलाई सबलीकरण गर्न राम्रोसँग पुग्छ। देशको अर्थतन्त्रले धान्ने र हामीले जुन काम गर्न सक्छौं त्यो काम मात्र नीति तथा कार्यक्रममा समावेश गर्ने पद्धतिको विकास गर्नुपर्छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट।
सत्ता गठबन्धनमा रहेको दलहरूले आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रममाथि छलफल गरेका छन्। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले अर्थतन्त्रलाई लयमा ल्याउने गरी आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम ल्याउन सरकारलाई सुझाव दिएको छ। सत्ता सहयात्री दलहरूले सरकारको नीति तथा कार्यक्रममा समेट्नुपर्ने मुख्य मुख्य विषयवस्तुमा महत्वपूर्ण सुझाव दिएका छन्। समग्रमा बसाइसराई रोक्नका लागि पहाड केन्द्रित रोजगारी, कृषि विकास र पशु विकासका कार्यक्रमहरू अगाडि बढाउने विषयमा पनि सुझाव दिएको छ। लोकतन्त्रलाई थप सुदृढ गर्ने र यसमाथि विभिन्न कोणहरूबाट भइरहेका हमला तथा आक्रमणहरूलाई सामूहिक रूपले जवाब दिने विषयमा पनि छलफल गरिएको छ।
सत्ता सहयात्री दलहरूले यो वर्षको नीति आगामी वर्षको नीति कार्यक्रममा समेट्नुपर्ने मुख्य मुख्य विषयहरूको बारेमा महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ। त्यसमा खास गरी लोकतन्त्रलाई थप सुदृढ गर्ने र यसमाथि विभिन्न कोणबाट भइरहेका हमलाहरू, आक्रमणहरूलाई सामूहिक रूपले जवाफ दिने कुराहरू छन्, ती कुराहरू समेटिउन् भन्ने हाम्रो आग्रह छ। विकास निर्माणलाई प्रभावकारी, समयमा सकिने र एकदमै उच्च प्राथमिकीकरण गर्नुपर्छ। यो अत्यन्त धेरै छरिएको र स्रोतहरूको एक किसिमले अपव्यय भइरहेको अवस्थालाई अन्त्य गर्नुपर्छ भन्ने सुझावहरू छन्।
सत्तारूढ दलहरूले अर्थतन्त्रलाई लयमा ल्याउनको निम्ति सरकारको खर्च गर्ने क्षमता बढाउने, अनावश्यक र फजुल खर्चहरूलाई निर्ममतापूर्वक कटौती गर्ने र सरकारको कार्यक्षमतालाई बढाउने विषयमा पनि छलफल गरेका छन्। सुशासनलाई प्रभावकारी बनाउने, बाह्य सम्बन्धहरूलाई थप सुदृढ गर्ने, बसाइसराईहरूलाई रोक्नको निम्ति पहाड केन्द्रित कार्यक्रमहरूलाई नीति तथा कार्यक्रममा समेट्न दलहरूले सुझाव दिएको एमाले उपमहासचिव ग्यावालीले बताउनुभयो।
त्यसैगरी अर्थतन्त्रलाई लयमा ल्याउनका निम्ति सरकारको खर्च गर्ने क्षमता बढाउने, अनावश्यक र फजुल संरचनाहरू, फजुल खर्चहरूलाई निर्ममतापूर्वक कटौती गर्ने र सरकारको कार्यदक्षतालाई बढाउने कुराहरू छन्। सुशासनलाई प्रभावकारी बनाउन गर्नुपर्ने कामहरूको बारेमा पनि सुझावहरू दिनुभएको छ। बाह्य सम्बन्धहरूलाई थप सुदृढ गर्ने र समग्रमा अब यो बसाइसराईहरूलाई रोक्नका निम्ति पहाड केन्द्रित रोजगारीका, कृषि विकासका, पशु विकासका कार्यक्रमहरू अगाडि बढाउने र समग्रमा चाहिँ विगत वर्षको भन्दा एउटा मेजर ब्रेक थ्रु हुने खालको नीति कार्यक्रम आओस् र त्यसलाई त्यही ढङ्गले बजेटले पछ्याओस् भनेर चाहिँ सत्तामा साझेदार दलहरूले त्यही सुझावहरू दिनुभएको छ।
उहाँले रोजगारी, कृषि विकासका कार्यहरू अगाडि बढाउने र विगतका वर्षहरूभन्दा मेजर ब्रेक थ्रु हुने खालको नीति कार्यक्रम आओस् भन्ने सत्ता साझेदार दलहरूले सुझाव दिएको जानकारी गराउनुभयो।
अन्तर्राष्ट्रिय विमानस्थल बनेसँगै पोखरा र भैरहवाको रूप रंग नै फेरिने, पर्यटकको आवागमन बढेर नेपालको पर्यटन व्यवसायले उचाइ लिने समृद्धिको आम सपना धर्मराइरहेको छ। यस्तो अवस्थामा विमानस्थल निर्माणमा अनियमितता भएको पाइएपछि सारा सपना चकनाचुर नै भएका छन्। एक रिपोर्ट।
अलपत्र पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालन गर्न राज्यको प्रयासमा ठूलो धक्का लागेको छ। विमानस्थल निर्माणमा अनियमितता भएको पाइएको छ। अन्तर्राष्ट्रिय विमानस्थल बनेसँगै रङ्गरूपै बदलिने विश्वासमा बैंकसँग ऋण लिएर व्यवसायीले लगानी गरे। दुर्भाग्य विमानस्थल सञ्चालनमा आएको 2.5 वर्षमा एकाध अन्तर्राष्ट्रिय उडान हुँदा समेत समाचार बन्ने गरेका छन्। त्रिभुवन विमानस्थलले मात्र पर्यटन उद्योग धान्न नसक्ने जिकिरसहित नागरिक उड्डयन प्राधिकरणले लुम्बिनी र पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण परियोजना अघि बढाएको हो। चर्को ब्याजमा ऋण लिएर बनाइएका दुवै विमानस्थल चलाउन राज्यका लागि टाउको दुखाइ भएको छ। यस्तो अवस्थामा अर्को घाँडो भएको छ। विमानस्थल निर्माणमा भएको भ्रष्टाचारको मामिला। पोखरा विमानस्थल बनाउँदा 10 अर्ब हाराहारीमा भ्रष्टाचार र अनियमितता भएको तथ्य सार्वजनिक भएको छ। भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा आवश्यक भन्दा झण्डै दोब्बर जग्गा अधिग्रहण भएको आशंकामा संसदीय समितिले छानबिन गरिरहेको छ। पूर्ण रूपमा नचलेसम्म पोखरा विमानस्थलको आम्दानीबाट चिनिया ऋणको सावा ब्याज भुक्तानी असम्भव छ। विमानस्थल बनाउन सरकारले चीनको एक्जिम बैंकबाट हालको विनिमय दर अनुसार करिब 25 अर्ब 88 करोड भन्दा बढी ऋण लिएर लगानी गरेको हो। सरकारले ऋणलाई अनुदानमा परिणत गर्न गरेको आग्रहमा चीन मौन छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले पोखरा विमानस्थलमा भएको अनियमितता अध्ययन गर्न बनाएको उपसमितिले बेथितिका चाङ औँल्याएको छ। उपसमितिले पोखरा विमानस्थलको मात्रै अध्ययन गरेको हो। लुम्बिनी विमानस्थलको त बाँकी नै छ। पोखराका लागि प्राधिकरणले आयोजना लागत 14 करोड 50 लाख अमेरिकी डलर तय गरे पनि सबैभन्दा कम कबुल्ने चिनिया कम्पनी सीएमसीले 30 करोड 50 लाखको टेन्डर हाल्यो। उच्च अङ्कको ठेक्का अस्वीकृत गरी अर्को बोलपत्र आह्वान गरिएन। ठेकेदार कम्पनीसँग वार्ता प्रक्रियाबाटै लागत अनुमानभन्दा 7 करोड अमेरिकी डलर बढीमा ठेक्का दियो। नेपालको प्रचलित सार्वजनिक खरिद ऐन र अभ्यासमा वार्ता प्रक्रियाबाट ठेक्का दिनै मिल्दैन। प्रतिवेदनमा आर्थिक अनियमितताका थुप्रै उदाहरण समावेश छन्। धावन मार्गकै उचाइ घटाउँदा ग्राभेल युक्त ढुङ्गा बाटोबाटै काम चलाए पनि रोयल्टी तिरेर 5 किलोमिटर टाढाबाट ल्याएको निर्माण सामग्री प्रयोग गरेको देखाएर व्यवसायीले अतिरिक्त फाइदा लिए। ठेकेदार कम्पनीले नै छिने डाँडा काट्नुपर्नेमा अर्कै निर्माण व्यवसाय प्रयोग गरी सिधै अनियमितता र भ्रष्टाचार गरेको पाइएको छ। उता भैरहवा विमानस्थल निर्माणका लागि जम्मा 8 अर्ब 22 करोड लगानी भए पनि मुआब्जामा भने 3 गुणा बढी खर्च भएको छ। 450 बिघा जग्गा पर्याप्त हुनेमा 700 बिघा अधिग्रहण गरिएको छ। पोखरा विमानस्थलको लागत वृद्धि विवाद जनस्तरसम्मै पुगेपछि अख्तियारमा उजुरी परिसकेको हो। तर आयोगले 2070 चैत्र 12 गते उजुरी नै तामेली राख्ने निर्णय लियो। उच्च शासकीय पात्रहरू जोडिएका ठूला काण्ड या प्रकरणमा अख्तियारले हत्तपत्त हात नहालेको अरू पनि उदाहरण छन्। अनियमिततामा संलग्न पात्रहरूको अनुहार हेर्दा ठूलै दबाव नपरे अख्तियारले छानबिन र मुद्दा दायर गर्नेमा भने शंका छ। माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट।
नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी बुधबार एकै दिन पक्राउ परेर रिहा हुनुभएको छ। सर्वोच्चको फैसला कार्यान्वयन निर्देशनालयका अधिकृत महिमान सिंह विष्टले लेखेको अनधिकृत पत्रका आधारमा पक्राउ परेको खुलासा भइसके सर्वोच्चकै पत्रकै आधारमा चौधरी डिल्लीबजार कारागारबाट रिहा हुनुभएको हो। प्रहरीले अनधिकृत पत्र लेख्ने विष्टलाई पक्राउ गरिसकेको छ। यसअघि सीके राउत नेतृत्वको जनमत पार्टीसँग एकता घोषणा हुनै लाग्दा चौधरीलाई कार्यक्रम स्थल प्रज्ञा भवन परिसरबाट बुधबार प्रहरीले नियन्त्रणमा लिएको थियो। सादा पोसाकमा खटिएका सुरक्षाकर्मीले प्रज्ञा भवनमै पुगेर चौधरीलाई पक्राउ गरेका हुन्। सर्वोच्चको आदेश गर्न भन्दै प्रहरीले चौधरीलाई पक्राउ गरेर दिल्ली बजार कारागारमा लगेर बुझाएको थियो। नागरिक उन्मुक्ति पार्टीका प्रवक्ता शरद सिंह यादवले पार्टी एकता हुन नदिन पार्टीका संरक्षक रेशम चौधरीलाई सरकारले पक्राउ गरेको आरोप लगाउनु भएको छ। उहाँले भन्दै पहिचानवादी शक्तिहरूबीच एकता नहोस् भन्ने शक्तिले एकता प्रक्रिया बिथोल्न खोजेको टिप्पणी गर्नुभयो।
अहिले भर्खर तपाईहरुकै माझ उहाँहरूलाई यहाँबाट गिरफ्तार गरिएको भन्ने कुरा हामीले सुनेका छौँ। सादा पोसाकमा आएका प्रहरीहरूले उहाँलाई लिएर जानुभएको छ। अब विस्तृत कुरा हामीलाई पनि थाहा छैन, उहाँले कहाँ लिएर गएको, किन लिएर गएको, यो कुराहरू हामीलाई जानकारी पनि भएको छैन। अब उन्मुक्तिका साथीहरू पनि उतातिर अहिले बिजी हुनुभएको अवस्था छ, किनभने दुईटा दलमध्ये एउटा दलको संरक्षकज्यूलाई नै त्यसरी कुनै जानकारी बिना कार्यक्रम स्थलबाट लिएर गएको अवस्था छ। सो तत्कालीन अवस्थामा यो हामीले यो एकीकरण हुन नदिनलाई यो कार्य गरिएको भनेर बुझेका छौँ र यो देशमा पहिचानवादी शक्तिहरू एक ठाउँमा नआओस् भन्ने एउटा ठुलो सन्देश गएको छ। हामीले यसको भर्त्सना पनि गर्छौँ।
जनमत पार्टीका उपाध्यक्ष अब्दुल खानले केही दिनभित्र पुनः पार्टी एकता हुने दावी गर्नुभयो। उहाँले मधेसी, थारू तथा मुस्लिम समुदायबीच एकता हुन लाग्दा सरकारले पार्टीको संरक्षकलाई पक्राउ गर्नु राजनैतिक दुर्घटना भएको भन्दै सरकारले मधेसी समुदायमाथि कुठाराघात गरेको आरोप लगाउनुभयो।
कुनै पनि त्यो प्रक्रिया पुरा नगरेर एउटा संरक्षकलाई, एउटा पार्टीको नेतालाई, त्यो पनि आज दुईटा पार्टीको एउटा पूर्व र पश्चिमबाट उदाएका दुईटा शक्ति एकजुट हुँदाखेरि यसरी समातिनु वास्तवमा दुर्भाग्यपूर्ण कुरा हो। म यस्तो यो आजको सरकारको कदमको घोर निन्दा र भर्त्सना गर्दछु। यस्तो कार्य कहीँ कतैबाट सरकारले गर्नु पर्दैन थियो, तथापि अहिले गरिएको छ। वास्तवमा यो मधेसी थारू समुदायको निम्ति एउटा कुठाराघात गरिएको हो। आज वास्तवमा यो मधेसीहरू, थारूहरू, मुस्लिमहरू, पिछडा वर्गहरू एक ठाउँमा आउनु हुँदैन जुन यो हरकत गरिएको छ, यसप्रति म नागरिक जनमत पार्टी जुन आज घोषणा हुन गइरहेको थियो त्यसमार्फत र अहिले म जनमत पार्टीको तर्फबाट एकदम निन्दा व्यक्त गर्न।
चौधरी पक्राउ परेसँगै तत्कालका लागि पार्टी एकता रोकिएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। चैत 20 गतेदेखि शैक्षिक हडतालको घोषणा गर्दै आन्दोलनमा उत्रेका नेपाल शिक्षक महासंघले आन्दोलनलाई निरन्तर जारी राखेका छन्। 29औं दिनसम्म आइपुग्दा शिक्षक मागहरू सम्बोधन हुने खालका सहमति नजिक पुगेका छन्। विद्यालय शिक्षा ऐन र विगतमा भएका सम्झौता कार्यान्वयनको माग राख्दै आएका शिक्षकका मागप्रति सरकारले सकारात्मक देखिएसँगै 9 बुँदामा सहमति गरेर आन्दोलन स्थगित गर्ने मोडसम्म पुगेको हो। तर अझै पनि शिक्षकका माग कार्यान्वयन हुनेमा शङ्का रहेको छ। एक रिपोर्ट।
चैत 20 गतेदेखि शैक्षिक हडतालसहित आन्दोलनमा उत्रेका नेपाल शिक्षक महासङ्घ विद्यालय शिक्षकहरू अहिलेसम्म आफ्नो आन्दोलनलाई निरन्तर जारी राखेका छन्। सरकारसँग पटक पटक वार्ता भयो, पटक पटक भेटघाट भयो, तर अहिलेसम्म उनीहरूको सहमति जुटेको छैन। 29औं दिनसम्मको आन्दोलनमा आइराख्दा देशभरिका विद्यालयहरू बन्द छन्, विद्यार्थीहरूले स्कुल जान पाएका छैनन्, तर शिक्षकहरू काठमाडौँको सडकमा आफ्नो माग राख्दै निरन्तर सडकमा उत्रिरहेका छन्।
जुन मन्त्री परिषदले गर्न सक्ने निर्णय र अनि व्यवस्थापिका संसदबाट गर्न सक्ने त्यो छुट्याएर अहिले मन्त्री परिषदले गर्ने 9वटा बुँदा तयार गरेको छ। त्यो 9वटा बुँदामा सहमति होला सायद। आज 5 बजे मिटिङ बोलाएको छ।
थियौँ। त्यो मागको केही सम्बोधन चाहिँ वार्ता मार्फत हुँदैछ, केही हाम्रा मागहरू चाहिँ ऐनमा सम्बोधन गर्ने गरी अहिले सहमतिका कुराहरू अगाडि बढिरहेका छन्। तर हाम्रो आन्दोलन टुङ्गिसकेको होइन, अहिले आन्दोलन स्थगित हुन सक्छ, तर यो आन्दोलनले जबसम्म ऐन प्राप्त हुँदैन तबसम्म चाहिँ हाम्रो आन्दोलन निरन्तर नै रहन्छ। हाम्रो माग भनेको ऐनको हो।
व्यक्तिगत रूपमा नै चाहिँ होटलमा बसेका छौँ र त्यो खर्च चाहिँ हामीले चाहिँ व्यक्तिगत रूपमा नै चाहिँ जोहो गरिरहेको अवस्था छ अहिलेसम्म। हामी आजको आजै घर फर्किएर विद्यालय फर्किएर चाहिँ हामीले हाम्रा विद्यालयमा चाहिँ हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ नियमित पठन पाठन गर्नेछौँ।
सहमति भएको त्यो के के कुरा भन्ने कुराहरू त बाहिर अझै आइसकेका छैन। सबै कुराहरू सहमतिमै छलफलमै छन् सबै विषयहरू। अब के के भइसकेपछि सबै थाहा हुन्छ। आफ्नै खर्चमै आएदेखि हामी आजसम्म आफ्नै खर्चमा आफ्नै हिसाबले बसिरहेका छौँ, आफै नै व्यवस्था गरिरहेका छौँ। त्यसको लागि अब महँगी त छ बेसरी नै, अब महिना दिनको हाम्रो तलबले नधान्ने अवस्थामा पुगिसकेको छ।
विश्वसनीय विश्वासिलो आधार चाहिँ बनाएर चाहिँ हामीलाई चाहिँ उहाँहरूले चाहिँ भोलिसम्ममा घर पठाउनु हुनेछ र हामीले चाहिँ कक्षा 12 को परीक्षा पनि गर्नुपर्नेछ, कपी जाँच्नुपर्ने कुराहरू छ, एसीको यो सबै काम हुँदै जान्छ भन्ने हामीले विश्वास गरेका छौँ।
विद्यालयमा पढ्ने विद्यार्थीहरू कहिले विद्यालय खुल्ला र कहिले स्कुल जान पाउला भनेर आतुर छन्। अभिभावकलाई आर्थिक भार थप्दै आफ्ना छोराछोरीलाई सन्तानलाई निजी विद्यालयमा पठाउन बाध्य छन्। अब 29औं दिनको आन्दोलनमा आइपुग्दा शिक्षकहरूका मागप्रति सरकारले सकारात्मक भएको देखिन्छ। त्यही अनुसारको सहमतिमा पनि वार्ता भइरहेको छ। अब चाहिँ सरकारले शिक्षकहरूका माग छिटो सम्बोधन गरेर विद्यालय खुलेर भर्ना अभियानलाई छिटो सञ्चालन गरेर विद्यार्थीलाई विद्यालयमा पठन पाठनको वातावरण निर्माण गर्न सरकार जतिसक्दो चाँडो लाग्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।
चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि 4.61% हुने भएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले बुधबार राष्ट्रिय लेखा अनुमान सार्वजनिक गर्दै आर्थिक वृद्धि उपभोक्ता मूल्यमा 4.5% हुने अनुमान सार्वजनिक गरेको हो। मुलुकको अर्थतन्त्रको आकार बढेर 61 खर्ब 7 अर्ब रुपियाँ पुगेको कार्यालयले जनाएको छ। कार्यालयले गत आर्थिक वर्षमा मुलुकको आर्थिक वृद्धि 3.87% भएको जानकारी दिएको थियो। गत वर्ष नेपालको अर्थतन्त्रको आकार 57 खर्ब 4 अर्ब रुपियाँ पुगेको थियो। एक वर्षमा अर्थतन्त्रको आकार 4 खर्ब रुपियाँ बढेको कार्यालयले जनाएको छ। यस्तै अघिल्लो वर्ष अर्थतन्त्रको आकार 48 खर्ब 53 अर्ब रुपियाँ थियो। कार्यालयका अनुसार कृषि क्षेत्रको वृद्धि 3.23, गैर कृषि क्षेत्रको 4.28% रहेको अनुमान छ। कार्यालयले 9 महिनाको तथ्याङ्क प्रयोग गरेर बाँकी अवधिको तथ्याङ्कीय विधिको प्रयोग गरी अनुमान गरिएको जनाएको छ। सरकारले चालु आर्थिक वर्ष 6.5% आर्थिक वृद्धिको लक्ष्य राखेको थियो। यस्तै विकास साझेदार विश्व बैंक र एसियाली विकास बैंक एडीबीले यो वर्ष 4.5% आर्थिक वृद्धि हुने प्रक्षेपण सार्वजनिक गरेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय आँखा स्वास्थ्य रणनीति कार्यान्वयन गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। बुधबार इनसाइट लाइभ 2023 अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नयाँ राष्ट्रिय आँखा स्वास्थ्य रणनीति कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। नेपालले नयाँ राष्ट्रिय आँखा स्वास्थ्य रणनीति अनुमोदन गरेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले आँखा स्वास्थ्यलाई प्राथमिक स्वास्थ्य सेवा प्रणाली र आवश्यक सेवाहरूमा एकीकृत गर्न प्राथमिकता दिएको प्रमाणित हुने बताउनुभयो। आँखा स्वास्थ्य अब एकल कार्यक्रमको रूपमा नहेरिने र यो सरकारको सार्वजनिक स्वास्थ्य संरचनाको हिस्सा बनेको प्रधानमन्त्रीको दावी छ। सरकारले विद्यालयमा आधारित दृष्टि जाँच कार्यक्रम सुरु गरेको जानकारी दिँदै उहाँले विद्यालय नर्स कार्यक्रम पनि सुरु भइसकेको बताउनुभयो। आँखा स्वास्थ्य सूचक देशको राष्ट्रिय स्वास्थ्य व्यवस्थापन सूचना प्रणालीमा समावेश गर्न लागेको प्रधानमन्त्रीको भनाइ छ।
We do not gather to speak of eye health in isolation, but to recognize it as a central force in shaping the broader arc of human development, from poverty reduction and education to gender equality and economic growth. Nepal's own journey reflects this truth. As a nation deeply committed to the SDGs, we have made significant strides to ensure that no one is left behind, especially those at risk of losing their sight.
कार्यक्रममा स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले आँखा स्वास्थ्यलाई प्रमुख मुद्दा बनाएर अघि बढिरहेको दावी गर्नुभयो। उहाँले यसलाई राष्ट्रिय स्वास्थ्य प्रणालीमा एकीकृत गर्ने र विद्यालय, कार्यस्थल र समुदायहरूमा बलियो साझेदारी निर्माण गर्ने लक्ष्य अनुसार काम गरिरहेको जिकिर गर्नुभयो। 2022को सर्वेक्षण अनुसार अन्धोपन 0.84बाट घटेर 0.28% मा झरेको र मोतियाबिन्दु शल्यक्रियाको कभरेजमा पनि ठूलो सुधार भएको स्वास्थ्य मन्त्रीले बताउनुभयो।
The margin of blindness in Southeast Asia is still high. Nepal is committed to change. Eye health is part of our national health policy since 2019. We endorse the WHO World Report on Vision and launched our National Eye Health Strategy in 2023. The 2022 survey showed that blindness has declined from 0.84% in 1981 to 0.28% today. We have also seen big improvement in cataract surgery coverage. Our goal is to reach 65.4% by 2030.
मन्त्री पौडेलले 2026मा आँखा स्वास्थ्यमा विश्वव्यापी शिखर सम्मेलनको आवाजलाई पनि दृढतापूर्वक समर्थन गर्ने प्रतिबद्धता जनाउनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व युवराज पारस शाहका छोरा हृदयेन्द्र शाहलाई कला क्षेत्रमा लाग्न सुझाव दिनुभएको छ। बुधबार राष्ट्रिय जनसांस्कृतिक महासंघ नेपालको नव राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहमा प्रधानमन्त्री ओलीले पूर्व नवयुवराज शाहलाई कला क्षेत्रमा लाग्न सुझाव दिनुभएको हो। उहाँले राजा हुने सपना नदेख्न समेत चेतावनी दिनुभयो। केही दिन अघि अभिनेत्री सुरक्षा पन्तले एक टेलिभिजन अन्तर्वार्तामा पूर्व युवराज शाहका छोरा हृदयेन्द्रलाई आकर्षण अनुहार भएको भन्दै फिल्म उद्योगमा आउन सुझाउनु भएको थियो। पन्तको भनाइलाई लिएर उनको आलोचना भइरहेको छ। प्रधानमन्त्री ओलीले स्वतन्त्र रूपमा आफ्नो विचार राख्दैमा कलाकारमाथि सामाजिक सञ्जालमा आक्रमण हुनु दुःखद भएको बताउनुभयो। उहाँले समाजमा बढेको विकृति चिन्हको लागि कला क्षेत्रले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने समेत बताउनुभयो।
अचम्म लाग्छ, बौला कुकुरले जस्तो जसको खुट्टा भेट्यो त्यसको टोक्ने, जसको यता फर्क्यो भौँ भौँ गरेको छ, उता फर्क्यो भौँ भौँ गरेको छ, उसलाई भेट्यो। सुरक्षा पन्त एउटा कलाकार कति राम्रो भनेको छ हेर्नुहोस् त, राम्रो अनुहार छ, कलामा आए हुन्छ, नराम्रो कुरा हो यो। रिसाउनु र गाली गर्नुपर्ने, तिनार उफ्रिनु पर्ने के छ त्यहाँ? त्यति राम्रो भनेको छ। म पनि सुझाव दिन्छु, ती बाबु कला क्षेत्रमा गयो भने, कला आउँछ भने, सिक्यो भने राम्रै हुन्छ। अब राजा हुने सपना देख्यो भने सपनै सपनामा जिन्दगी जान्छ। त्यसैले यो गलत बाटो केही मान्छेहरू कराएर सही बाटो हुने होइन। ढुक्कले अगाडि बढ्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु।
कलाकारलाई बहिष्कार गर्दा केही फरक नपर्ने भन्दै उहाँले आफ्नो काममा लागिरहन आग्रह समेत गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आजको आधुनिक समाजको सानो परिवारको परिभाषाभित्र श्रीमान श्रीमती र छोराछोरीको बीचमा वृद्ध बाबु आमालाई अटाउन कठिन हुँदै गएको छ। यसबाट परिवारको परिभाषाबाटै बाबुआमा हराउने सम्भावना बढेको छ। सहरको कोठा वा घरमा श्रीमान श्रीमती र केटाकेटी मात्रै भेटिन्छन्। बाबुआमा भेट्न गाउँमै पुग्नुपर्छ। यसले अब सहरमा भन्दा गाउँमा वृद्धाश्रमको आवश्यकता खड्किएको छ। व्यस्त छोराछोरी कामको खोजीमा घर छोड्नुपर्ने बाध्यताले गर्दा आमा बुबाले आफ्ना छोराछोरीले सम्झेलान्, मिठो मसिनो खुवाउलान् र हेरविचार गर्लान् भन्ने आश अब एकादेशको कथा जस्तो बन्दै गएको छ। एक रिपोर्ट।
वृद्ध वृद्धाका लागि घरमै बसेर असुरक्षित र अमर्यादित जीवन जिउनुभन्दा वृद्धाश्रममा बसेर सुरक्षित र केही हदसम्म मर्यादित जीवन जिउन पाउनु अहिले नेपाली समाजमा बाध्यता नभई आवश्यकता बनेको छ। चाहेर पनि आफ्ना सन्तानले समय दिन नभ्याउने र स्याहार सुसार गर्न नसक्ने वृद्ध वृद्धाका लागि वृद्धाश्रम नै आश्रय स्थल बन्न थालेको छ। आधुनिक पश्चिमी समाज सभ्यताको असरले गर्दा अहिलेका नयाँ पुस्ता बिस्तारै संयुक्त परिवारबाट एकल परिवारतिर आकर्षित हुँदैछन्।
अब घरमा छोराले खुवाउँदैन, छोराले सिक दिन्छ, छोराले खुवाएन, मेरो घर पनि छैन।
सम्पत्ति जमी जग्गा जम्मै अर्काले खाइदिए, थिचोमिचो गरेर जाली झेली किर्ते गरेर झुक्क्याएर।
छोराहरू दुईटा थिए, तिनीहरू बाहिर विदेशै छन्। अनि छोरी एउटा थियो, एउटा छोरी यहीँ उसमा छ, के अरे पुतली सडकमा। अनि छोराछोरी टाढा टाढा, म पनि टाढा होइन, अनि मन पनि टाढा हुन्छ भनेर बाबु।
दुइटै खुट्टा भाँच्यो, हात भाँच्यो, पेट सिराएको छ दुइटै, अझ कति रोग भएर बसेको छु। छोरीहरू मभन्दा पनि रोगी भए, मेरो छोरा छैनन्, श्रीमान बित्या उहिले, केही छैन, उनीहरूले पनि नसकेर यहाँ ल्याएर राखे।
नेपालमा कतै बाध्यताले त कतै स्वेच्छाले नै आमा बुबाबाट अलग्गिने परिपाटी सुरु भइरहेको छ। यसबाट बिस्तारै ज्येष्ठ नागरिकहरू एक्लिँदै जाने र उनीहरूको वृद्धावस्था आर्थिक र सामाजिक दृष्टिले पनि असुरक्षित हुने क्रम बढेको छ। तर कठिन अवस्थामा वृद्धाश्रममा जान हिचकिच्याउने र जतिसुकै दुःख अपमान सहनु परे पनि आफ्नै घरमा बस्ने धेरै ज्येष्ठ नागरिकको चाहना छ।
गरिबी नै हो मेन त हैन, गरिबी अनि अब सन्तान चेतनाको कमी होला हैन। अब सन्तानहरू बाहिर जाने अनि त्यसपछि एउटा दुईटा भएको सन्तानहरू बाहिर जाने अनि बाआमा एक्लै घरमा पकाएर खान नसक्ने अवस्था, सम्पत्ति पनि नभएको अवस्था, अनि पालिकाले सिफारिस गरिदिनुहुन्छ निजको कोही छैन केही छैन भनेर, अनि त्यसपछि यहाँ आउनुहुन्छ।
युवाविहीन बन्दै गएका गाउँ गाउँका ज्येष्ठ नागरिकको जीवनयापनलाई सुरक्षित र सहज बनाउने एउटा महत्त्वपूर्ण विकल्प वृद्धाश्रम नै ठान्नुपर्ने बाध्यता छ। गाउँ गाउँमा वृद्धाश्रम खोलेर पनि अत्यावश्यक सेवा र सुविधा प्रदान नगर्ने हो भने अब देशका लाखौं ज्येष्ठ नागरिकहरूको जीवन असुरक्षित, असहज र पीडादायी बन्ने निश्चित देखिन्छ। युवा पुरुष महिला अवसर र रोजगारीका लागि विदेशिँदा गाउँघरमा ज्येष्ठ नागरिक मात्रै बाँकी हुन थालेका छन्। यसले गर्दा त्यस्ता बुढ्यौली जीवनयापन निकै असुरक्षित र असहज हुन थालेको छ। राष्ट्रिय मानवाधिकार आयोगले गरेको एक अध्ययनका अनुसार नेपालमा कुल 1577 जना वृद्ध वृद्धाहरू वृद्धाश्रममा छन्। त्यसमा 965 महिला र 612 पुरुष छन्। यो सङ्ख्या आयोग सम्बन्धित केन्द्रमा पुगेको दिनको रेकर्ड मात्र हो, तर लाखौं वृद्ध वृद्धा अझै राज्यको निगरानीभन्दा धेरै टाढा छन्।
सर्वप्रथम त म के भन्न चाहन्छु भने देशैभरि वृद्ध आश्रमहरू जस्तै दिवा सेवा केन्द्रहरू, कल्पवासहरू पनि छन्, के कति कस्तो अवस्थामा छन् पुनर्मिलन गराउने भन्ने कुरामा पनि यकिन हुन चाहिँ जरुरी छ र मापदण्ड अनुसार चाहिँ वृद्ध आश्रम सञ्चालन हुनुपर्छ। जस्तै मापदण्ड विपरीतका वृद्ध आश्रमहरूलाई केही सपोर्ट चाहिने हो कि बन्द गर्ने हो, त्यसमा पनि सरोकारवाला निकायको ध्यान पुगोस् भन्न चाहन्छु।
गाउँघरमा एक्लै बस्न बाध्य भएका वृद्ध आमा बुवालाई स्याहार सुसार गर्ने मान्छेको अभावमा तिनको जीवन नै निकै कष्टकर बनेको छ, जसले गर्दा वृद्ध आमा बुवा थप जोखिममा परेका छन्। एक्लोपनले गर्दा तिनको जीवन थप कष्टकर, पीडादायी र बिरासिलो बनेको छ। त्यस्ता ज्येष्ठ नागरिकको जीवनयापन सुरक्षित र सहज बनाउनका लागि समुदाय स्तर र राज्यबाटै महत्त्वपूर्ण कदमहरू चाल्नै पर्ने देखिन्छ।
बागमती प्रदेश सरकारले स्थानीय न्यायिक सहजकर्ताहरूको एकदिने क्षमता अभिवृद्धि तालिम आयोजना गरेको छ। स्थानीय न्याय पहुँचलाई प्रभावकारी बनाउने उद्देश्यसहित सहजकर्ताहरूको ज्ञान, सिप र कार्यकुशलता अभिवृद्धि गर्ने उद्देश्यले प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयले तालिमको आयोजना गरेको हो। तालिममा कानूनी साक्षरता, वैकल्पिक विवाद समाधान प्रणाली र स्थानीय न्यायिक समितिका कार्यप्रणालीबारे प्रशिक्षण गरिएको छ। तालिमको उद्घाटन सत्रमा आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव कृष्ण बहादुर शाहीले पालिकाको न्यायिक निरूपणमा सहजीकरण गर्न स्थानीय सहजकर्ताको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले स्थानीय तहसँग न्यायिक सुधारका काममा प्रदेश सरकार समन्वयन गर्न सधैँ तत्पर रहेको उल्लेख गर्नुभयो। उहाँले पछिल्लो समय मेलमिलापकर्ता हरेक टोल र समाजमा आवश्यक पर्ने बताउनुभयो।
यो अहिलेको त्यही कार्यविधि छ, त्यही नै छ ऐन। यसले तपाईँहरूलाई त्यही कार्यविधिले समेटेको छ। प्रदेशबाट हामी तपाईँहरूसँग समन्वय गर्दा, तपाईँहरूलाई चाहिने हामीले चाहिँ सहयोग गर्दा पनि हामी चाहिँ तपाईँहरूसँग निरन्तर समन्वयमा रहन्छौँ। र आज जुन चाहिँ प्रदेश कानुन महाशाखाले यो आयोजना गरेको छ, साथीहरूले चाहिँ फुल टाइम यसमा दिनुहोस्, काम सिक्नुहोस्, तपाईँहरू चाहिँ आफ्नो क्षमता अभिवृद्धि गर्नुहोस्। यो आजको तालिमले तपाईँहरूको क्षमता अझ श्रीवृद्धि होस् र आउने दिनहरूमा तपाईँहरू जहाँ गए पनि जाने खट्न सक्ने, काम गर्न सक्ने, यो मान्छेले भन्यो भने त्यसले मान्छ, अथवा यो मान्छेले त्यहाँ अस्ति त्यो कुरो मिलायो है, अथवा यसले सहजीकरण गर्दा त्यो कुरो मिल्यो है भन्ने खालको प्रभाव जमाउँदै जानुहोस्। यो मेलमिलाप गर्दा भन्नुभएको छ अघि एकजना साथीले, मेलमिलाप गर्दा भनेको त तपाईँको प्रत्येक समाजमा प्रत्येक टोलमा चाहिने बेला भइसकेको छ।
सहभागीहरूले तालिमबाट न्यायिक आचरण, मुद्दा व्यवस्थापन तथा स्थानीय सरकारसँगको समन्वयनबारे महत्त्वपूर्ण ज्ञान हासिल हुने विश्वास लिएका छन्।
बुधबार अक्षय तृतीया। हरेक वर्ष वैशाख शुक्ल तृतीयाको दिन यो पर्व मनाउने गरिएको छ। जौ र चनाको सातु एवं चिसो पानीको शरबत खाएर अक्षय तृतीया पर्व मनाउने गरिन्छ। काठमाडौँको पशुपतिनाथ मन्दिरमा पूजा आराधना र दिन दुखीहरूलाई विभिन्न अन्न, वस्त्र, छाता, जुत्ता लगायत वस्तु दान गर्नेहरूको भिड लागेको छ। अक्षय तृतीयाकै दिन महादेव र देवी पार्वतीको विवाह भएको धार्मिक मान्यता छ। अक्षय तृतीया पर्वमा शरबत खाँदा र खुवाउँदा पुण्य प्राप्त हुने जनविश्वास रहेको छ। यस पर्वको वर्णन भविष्य पुराणमा समेत उल्लेख छ। अक्षय तृतीयामा ब्राह्मण, कुलपुरोहित तथा गरिबलाई स्वर्ण, शीतल खाद्य परिकार र वस्त्र दान गर्दा अन्न भण्डार कहिल्यै खाली नहुने कथन रहिआएको छ। अक्षय तृतीया पर्वलाई सुख र समृद्धिको प्रतीक समेत मानिन्छ। यो पर्वले गर्मीमा पसिना धेरै आएर शरीर शिथिल हुने हुँदा शरीरमा चिनीको मात्रा सन्तुलन राख्न सक्खर र चिनीमा बनाइएको शीतल शरबत र पौष्टिकवर्धक अन्न, जौ र चनाको सातु खाने परम्परा छ। बुधबार छाता, लौरो र कपडाको जुत्ता तथा गच्छे भए गाई, जमिन र अन्न र सुन पनि दान दिने चलन छ। भगवान विष्णुका छैटौं अवतार परशुराम जयन्ती पनि वैशाख शुक्ल तृतीयाको दिन मनाइन्छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
शेयर बजार परिसूचक नेप्से लगातार तेस्रो कारोबार दिन घटेको छ। बुधबार नेप्से 8.14 अङ्कले घटेर 2623.83 बिन्दुमा झरेको छ। शेयर बजार मंगलबार 15 र सोमबार 14 अङ्कले घटेको थियो। यस दिन जलविद्युत, माइक्रो फाइनान्स, म्युचुअल फन्ड र व्यापार बाहेक सबै समूहको सेयर घटेकोमा विकास बैंक, फाइनान्स र अन्य समूहको सेयर 1% भन्दा धेरैले ओह्रालो लागेको छ। बुधबार भूगोल इनर्जी डेभलपमेन्ट कम्पनीको सेयर 10%ले घटेको छ। समग्रमा बजार घटेको दिन समाज लघुवित्त, नेपाल माइक्रो इन्सुरेन्स र क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको सेयर भने 10%ले बढेको छ। नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। बुधबार 314वटा कम्पनीका 2 करोड 46 लाख किता सेयर 9 अर्ब 37 करोड रुपियाँमा किनबेच भएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो दोस्रो कार्यकालको 100 दिन पूरा गर्नुभएको छ। कार्यकालको 100 दिन पूरा भएको अवसरमा राष्ट्रपति ट्रम्पले आफ्ना उपलब्धिहरू दावी गर्दै चुनावी अभियानकै शैलीको भाषण गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। मिशिगनमा समर्थकहरूको भिडमा ट्रम्पले गहिरो परिवर्तनका लागि राष्ट्रपति पदलाई प्रयोग गरिरहेको दावी गर्नुभयो। उहाँले आफ्ना पूर्ववर्ती जो बाइडेनको खिल्ली उडाउनुका साथै अमेरिकी केन्द्रीय बैंकका प्रमुख जेरोम पावेलको पनि आलोचना गर्नुभएको छ। यद्यपि 100 दिन पूरा भएको सन्दर्भमा भएको एक सर्वेक्षण अनुसार ट्रम्पको अनुमोदन दर खस्किएर 44%मा झरेको छ। 100 दिने कार्यकालमा समर्थन आधाभन्दा कम हुने अमेरिकी राष्ट्रपतिहरूमा ट्रम्प दोस्रो विश्वयुद्धपछिका पहिलो राष्ट्रपति बन्नु भएको छ। तर ट्रम्पले आफ्नो लोकप्रियता घटेको देखाउने जनमत सर्वेक्षण झुटो भएको दावी गर्नुभयो। डोनाल्ड ट्रम्प राष्ट्रपति बनेपछि गैर कानूनी रूपमा अमेरिका प्रवेश गर्ने आप्रवासीको संख्यामा उच्च गिरावट आएको छ। ट्रम्पको दोस्रो कार्यकाल सुरु भएपछि झण्डै 65,700 जना आप्रवासीलाई निष्कासन गरेको व्हाइट हाउसले जनाएको छ। तर अर्थतन्त्र उहाँको लागि सम्भावित राजनीतिक जोखिम बनेको छ। उहाँको नीतिहरूका कारण विश्वव्यापी व्यापार युद्ध निम्तिएको छ। ट्रम्पले आयात शुल्क बढाएपछि अमेरिकाको आर्थिक वृद्धि सबैभन्दा धेरै खस्किने अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफको प्रक्षेपण छ।
भारत र पाकिस्तान बीच बढ्दो तनावका बीच पाकिस्तानले भारतीय जासुसी ड्रोन खसालेको दावी गरेको छ। नियन्त्रण रेखामा आफ्नो हवाई क्षेत्र उल्लङ्घन गरेको भारतीय जासुसी ड्रोन खसालेको पाकिस्तानले दावी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सुरक्षा स्रोतहरूलाई उद्धृत गर्दै पाकिस्तानले सरकारी रेडियोले भावरको मनावर सेक्टरमा भारतले ड्रोन प्रयोग गरेर जासुसी गर्ने प्रयास गरेको रिपोर्ट प्रसारण गरेको हो। यद्यपि यसबारे भारत सरकारले अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन। अप्रेल 22मा जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी हमलामा 26 जनाको मृत्यु भएको थियो। यो आक्रमणपछि भारतले पाकिस्तान विरुद्ध सिन्धु जल सन्धि निलम्बन गर्ने, अटारी सीमा बन्द गर्ने र भिसा सुविधा फिर्ता लिने जस्ता कदमहरू चालेको छ। त्यसको प्रतिक्रियामा पाकिस्तानले पनि दुई देशबीचका सबै द्विपक्षीय सम्झौताहरू निलम्बन गर्ने, सिमला सम्झौतासहित हवाई क्षेत्र र सिमाना बन्द गर्ने, व्यापार निलम्बन गर्ने र भारतलाई पाकिस्तानी हवाई क्षेत्र प्रयोग गर्न प्रतिबन्ध लगाएको छ। पाकिस्तानको राष्ट्रिय सुरक्षा परिषदले सिन्धु जल सन्धि निलम्बन गर्ने भारतको निर्णयलाई अस्वीकार गरेको छ। सन्धि अन्तर्गत पाकिस्तानको भागबाट पानीको प्रवाह रोक्ने वा मोड्ने कुनै पनि प्रयासलाई युद्धको कार्य मानिने बताउँदै पूर्ण शक्तिका साथ जवाफ दिने जिकिर गरेको छ। भारत जस्तै पाकिस्तानले पनि रक्षा सल्लाहकार र उनीहरूका सहयोगीहरूलाई देश छोड्न भनेको छ र आफ्ना कूटनैतिक कर्मचारीहरूको संख्या सीमित गरेको छ। यसैबीच पाकिस्तानका रक्षा मन्त्री ख्वाजा आसिफको एक्स खाता भारतमा ब्लक गरिएको छ। पहलगाम आक्रमणपछि एक अन्तर्वार्तामा ख्वाजा आसिफले भारतले पाकिस्तान विरुद्ध चालेका कदमहरूको जवाब दिएपछि भारत रुष्ट भएको हो।
अब पालो खेल समाचारको। नेपाली खेलकुद विकासको मेरुदण्ड मानेको राष्ट्रिय खेलकुद समग्र खेलाडी र खेलकर्मीको लागि प्रतीक्षारत हुन्छ। तर अहिले हाल 21औं संस्करण पूरा हुनुपर्नेमा 10औं संस्करणको राष्ट्रिय खेलकुद पनि हुन सकिरहेको छैन। तर 2038 सालदेखि सुरु भएको राष्ट्रिय खेलकुद राजनीति द्वन्द्व, त्यसको व्यवस्था परिवर्तनका साथै केही व्यक्तिको स्वार्थको कारण प्रभावित हुँदै आएको छ। यसको प्रत्यक्ष मार नेपाली खेलकुद र खेलाडीले भोग्नु परेको छ। एक रिपोर्ट।
गत वर्षको मङ्सिरमा नै कर्णाली प्रदेशमा हुनुपर्ने 10औं राष्ट्रिय खेलकुद अझै अन्यलमै छ। आयोजनाको मुख्य जिम्मेवार युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीसँग यसको उचित जवाफ नै छैन, जसले गर्दा नेपाली खेलकुद क्षेत्र नै निराश भएको छ। मन्त्री चौधरीको असक्षमता, राष्ट्रिय खेलकुद परिषद राखेपका उपाध्यक्ष ध्रुव आचार्यको राजनैतिक स्वार्थसँगै सह आयोजक कर्णाली प्रदेशले आयोजना नगराउन खेलेको भूमिका नै 10औं राष्ट्रिय खेलकुद नहुनुका कारण भएको औँल्याइएको छ।
विभिन्न बहानाबाजी गरेर चाहिँ बैठकहरू नबस्ने, समयमा छलफलहरू नगर्ने, योजना तर्जुमा केही नगर्ने, फेरि चाहिँ खेलकर्मीहरू परिषदमा भएका सदस्यहरूलाई राजनीतिक पूर्वाग्रह राखेर चाहिँ निकाल्नतिर लाग्नुभयो मन्त्रीज्यू, खेलकुद गर्नेतिर लाग्नु भएन। त्यस कारणले यो कार्यकाल नेपाली खेलकुद र अहिलेको नेतृत्वको लागि सबैभन्दा असफल कार्यकाल हो भन्ने नै देखिन्छ। यो र त्यो भन्ने अरू 1 2 3 भन्नुपर्ने ठाउँै रहेन, विशुद्ध राजनीतिक पूर्वाग्रह भनौँ।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघका अध्यक्ष दीपक श्रेष्ठले बजेट सुनिश्चित भइसकेको अवस्थामा अनेक बहानामा 10औं राष्ट्रिय खेलकुद हुनु दुर्भाग्य रहेको बताए। केही सीमित व्यक्तिको स्वार्थका कारण राष्ट्रिय खेलकुद अन्यलमा हुनु दुःखको विषय भएको उनको भनाइ छ।
खेलकुदमा जति पनि सदस्यहरू छन्, त्यसपछि त्यहाँ आएर विज्ञता हासिल गरेका सदस्यहरू पनि छन्, तिनीहरूका सबै मत बुझेर हैन के गर्दा ठिक हुन्छ, त्यहाँ नीतिहरू बनाउने, खेलकुदका राम्रा राम्रा योजनाहरू बनाएर चाहिँ नि त्यो अनुसारको चाहिँ लागू गर्नुपर्ने ठाउँमा उहाँहरू सबैलाई चाहिँ बाइपास गर्ने अनि सीमित व्यक्ति चाहिँ झुन्ड बस्ने अनि त्यसपछि पहिल्यै निर्णय गर्ने अनि त्यसपछि निर्णय गरिसकेपछि उहाँहरूलाई साक्षी राखेर निर्णय गर्ने खालको जुन खालको परिपाटी अहिले यो राष्ट्रिय खेलकुद परिषदको बोर्डमा देखिएको छ, त्यो चाहिँ राम्रो चाहिँ सङ्केत चाहिँ होइन। यही यस्तै यस्तै कारणले गर्दाखेरि यो 10औं राष्ट्रिय खेलकुद पनि झन्झन सर्दै सर्दै अहिले नहुने अवस्थामा पुगेको जस्तो मलाई लागेको छ।
संघीय संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले पटक पटक 10औं राष्ट्रिय खेलकुद समयमै गर्नका लागि निर्देशन दिएको छ। संसदीय समितिको टोलीले गरेको स्थलगत अनुगमनका क्रममा पनि विभिन्न पक्षसँग छलफल गरी समयमै गर्न निर्देशन दिएको छ, तर पनि आयोजना हुन सकेको छैन।
मेन कज भनेको भौतिक पूर्वाधार नै हो। दोस्रो कज भनेको हाम्रो जुन प्रतिवेदनहरू जुन हाम्रो बोर्डमा बैठकमा पेश गरियो त्यो कारणले पनि एउटा दोस्रो कारण भयो। तेस्रो कारणहरू हामी विविध कारणहरू पनि छन् त्यसमा नगर्नेको, जस्तै 25% पैसा काट्यो, टेन्डर भएको 60% भएको थियो, के अरे 60 करोडकै भएको थियो, 25% टेन्डर आउँदाखेरि पनि लेट त्यसको स्रोत सुनिँदाको अलिकति घुमौरो पाराले आएको हो।
राष्ट्रिय खेलकुद सञ्चालन निर्देशिका 2081 बमोजिम खेलाडी छनौटको जिम्मेवारी सम्बन्धित प्रदेश तथा टिमको नै हो। सुर्खेतमा मूल आयोजक समितिको सचिवालय उद्घाटन कार्यक्रममा समेत मुख्यमन्त्री यामलाल कणेलले आयोजनाका लागि आफू प्रतिबद्ध रहेको बताएका थिए। तर मुख्यमन्त्री कणेल नै पछि आयोजनाको विपक्षमा किन उभिए भन्ने बारे स्पष्ट छैन। आगामी वर्ष जापानमा हुने एसियाली खेलकुदमा क्रिकेटले निरन्तरता पाएको छ। बुधबार एसियन ओलम्पिक कमिटी ओसीएले आइची नागोयामा हुने एसियाली खेलकुदमा क्रिकेटलाई राख्ने निर्णय गरेको हो। ओसियाका अनुसार यस एसियाली खेलकुदमा क्रिकेट 20 संरचनामा हुनेछ। 20औं एसियाली खेलकुद जापानमा आगामी वर्ष सेप्टेम्बर 19 देखि अक्टोबर 4 सम्म हुने तालिका छ। एसियाली खेलकुदमा क्रिकेट समावेश भएको यो चौथो पटक हो। यसअघि सन् 2010, 2014 र 2022मा आयोजित एसियाको यो बृहत खेलकुद प्रतियोगितामा क्रिकेट समावेश गरिएको थियो। यसअघि सन् 2022 को एसियाली खेलकुदमा क्रिकेट प्रवेश पाउँदा भारतले फाइनलमा अफगानिस्तानलाई हराउँदै स्वर्ण जितेको थियो। उक्त प्रतियोगितामा नेपालले पनि क्वार्टर फाइनलसम्मको यात्रा तय गरेको थियो। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
आगामी नीति तथा कार्यक्रम जथाभावी बजेट छरेर सस्तो लोकप्रिय बन्ने गलत चिन्ताबाट मुक्त हुनैपर्ने, शिक्षा, स्वास्थ्य र रोजगार उन्मुख कृषि उद्यमशीलतामा केन्द्रित हुन आवश्यक।
युवा पुस्तामा आशा जगाउने नीति तथा कार्यक्रम ल्याउन सरकारलाई सत्तारूढ दलहरूको सुझाव। विगतका वर्षहरूभन्दा मेजर ब्रेक थ्रु हुनुपर्नेमा जोड।
अन्तर्राष्ट्रिय विमानस्थल बनेसँगै पोखरा र भैरहवाको रूपरङ्ग नै फेरिने सपना चकनाचुर। निर्माणमा अनियमितता भएको पाइएपछि दोषीलाई कारवाही हुनेमा समेत शंका।
चालु आर्थिक वर्ष 2081-82 मा नेपालको अर्थतन्त्रको आकार 61 खर्ब 7 अर्ब पुग्ने प्रारम्भिक अनुमान। आर्थिक वृद्धि 4.61% हुने प्रक्षेपण।
परिवारको परिभाषा भित्र श्रीमान श्रीमती र छोरा छोरीको बीचमा वृद्ध बाबु आमा अटाउनै कठिन। बुढेसकालमा परिवारबाट टाढा वृद्धाश्रमलाई आश्रयस्थल बनाउन ज्येष्ठ नागरिक बाध्य।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पूरा गरे दोस्रो कार्यकालको 100 दिन। उपलब्धिको बखान गर्दै चुनावी अभियानकै शैलीमा भाषण। अनुमोदन दर 44%मा झरेको सर्वेक्षण।
र राजनैतिक द्वन्द्व, देशको व्यवस्था परिवर्तनका साथै केहीको स्वार्थका कारण राष्ट्रिय खेलकुद प्रभावित हुँदै 21औं संस्करण पूरा हुनुपर्नेमा 10औं आयोजना समेत अन्यलमा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।